नमस्ते, सधैँका दिन जस्तै आज पनि म तपाईहरुसँग जोडिसकेको छु फेसबुक लाइभमा। आउँ एकैछिन यता रमाइलो गरौँ, ताजा भएका अपडेटहरूलाई पनि सुनौँ सुनाऊ। तपाई हामी सबैजना मिलेर विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 का विरुद्ध केही नयाँ केही काम गरौँ। मैले पनि यहाँ भएका केही ताजा अपडेटहरू तपाईहरुलाई सुनाउँछु मेरो फेसबुक लाइभको माध्यमबाट। अनि तपाईहरुसँग भएका पनि त्यस्ता केही ताजा अपडेटहरू भएपछि मलाई दिनुहोस् र मैले सुनाउँछु। मसँग विश्वभरिबाट छरेर रहनुहुने सबैले एकैचोटि सुन्न सक्नुहुन्छ। विधान आचार्य हेलो, मेरो मित्र, मेरो साथी, मेरो जिग्री मसँग जोडिनु भएको छ। Thank you so much, धेरै धन्यवाद दिन चाहन्छु। आहा, शङ्कर गिरी मेरो मामा, आदरणीय मामा, सम्माननीय मामा, ढोगनीय मामा, पूजनीय मामा मसँग जोडिनु भएको छ। धेरै धेरै धन्यवाद मेरो मामा। आहा, अर्को मसँग को जोडिँदै हुनुहुन्छ? लक्ष्मण दाई। ओहो मेरो दाजु, नमन गरे, ढोक गरे, घोप्टे परे म त है। तपाईँको भाइ आज नेपालगञ्जबाट तपाईसँग जोडिँदैछ। हाहा, ओहो गुरु केसी गुरु, गुराँस केसी गुराँस जी हजुर, तपाईँलाई पनि ढोक गरेँ, नमन गरेँ। मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, एउटा समाजसेवी व्यक्तित्व, मेरो आफ्नै ठाउँको मान्छे मसँग बाहिरबाट जोडिनु भएको छ। धेरै धेरै धन्यवाद। टिकाराम आचार्य मेरो आदरणीय दाई, अग्रज व्यक्तित्व, आहा, मेरो लाइभमा धेरै धेरै स्वागत गर्न चाहन्छु। ओहो मोहो सकिलजी मेरो लाइभमा स्वागत छ। गुराँस मेरो लाइभमा स्वागत छ। विधान आचार्यलाई लाइभमा स्वागत छ। दीक्षा भण्डारी मेरो साथी, हामी सँगै पढेको, सँगै हुर्किएको, अहिले एउटै क्षेत्रमा काम गरिराखेको। यति बेला के छ दीक्षा, बाजुराको ताजा अवस्था सकिन्छ भने कृपया मलाई अपडेट गराऊ। अरू निकै छौ, के छौ, के गर्दैछौ यति बेला यो अवस्थामा? हा तिम्रो साथी जीवन, साथी जीवन, मेरो आत्मीय साथी, मेरो मित्र, परम दोस्ती, जिग्री के छ खबर खाबर? मसँग जोडिनु भएको छ जीवन, धेरै धेरै धन्यवाद। बुद्धि बुढाथोकी मेरो आदरणीय जेठान साहब दाजु हजुर नमस्कार, ढोक गरेँ मैले, के छ खबर खाबर? लक्ष्मण चन्द मेरो आदरणीय दाई, सम्माननीय दाई, ढोगनीय दाई, पूजनीय दाई, घोप्टनीय दाई, के छ खबर खाबर? भाइ जोडिसकेका छ है। सधैँभरि बेलुका 7 बजेर 30 मिनटमा आएर झन्डै 45 मिनट तपाईँहरूसँग लाइभमा आउँछु। विश्व महामारीका रूपमा फैलिराखेको कोभिड-19 को समस्या जबसम्म सामान्य अवस्थामा आउँदैन तबसम्म प्रत्येक दिन तपाईँहरूसँग लाइभमा जोडिन्छु, एकैछिन भलाकुसारी गर्छु, ती पुराना दिनहरू, पुराना यादहरूलाई एकैछिन कोट्याउँछु। मैले पनि केही सामाजिक सन्देशहरू दिन सक्छु र यो सामाजिक सञ्जालको सही सदुपयोग गर्न सक्छु भन्ने हेतुले प्रत्येक दिन बेलुका यसरी लाइभ जोडिराखेको छु। हालसम्म नेपालमा रहेको 52 जनालाई नेपालमा कोभिड-19 को संक्रमण देखा परिसकेको छ। यसमध्ये 16 जना मान्छे निको भएर फर्किसक्नु भएको छ भने बाँकी 36 जना मान्छे अझै पनि उपचाररत हुनुहुन्छ। यो कुराको अपडेट तपाईँहरूलाई गराउँदै विधान आचार्य, म मलेसियामा छु है, यता पनि लकडाउन थपिएको छ। हो, मलेसियामा पनि लकडाउन थपिएको छ। हिजो मात्रै पनि मलाई दयाराम दाईले भन्नुभएको थियो। झन्डै नेपालमा पनि लकडाउनको अवस्था थप्यो। हिजो बसेको मन्त्री परिषदको बैठकले वैशाखको 25 गतेसम्मका लागि लकडाउनको मिति थपेको छ सर यता पनि। आहा, भरत शाही, ओहो रस्तो कि हजुर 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 नमस्कार, मेरो लाइभमा स्वागत छ हजुरलाई। हेमन्त बुढाथोकी मेरो भाइ, मेरो प्यारो मान्छे मसँग जोडिसकेको छ लाइभमा, धेरै धेरै स्वागत गर्न चाहन्छु। कान्छा के छ खबर खाबर? आहा, टङ्क बस्ने मेरो आदरणीय सर, सम्माननीय, ढोगनीय, पूजनीय अग्रज व्यक्तित्व मसँग जोडिनु भएको छ। कुमाक गाउँपालिका वडा नम्बर 6, हाल मलेसियामा कार्यरत मेरो सर जोडिनुहुन्छ। धेरै धेरै धन्यवाद, धेरै धेरै खुसी लाग्छ, सधैँभरि मसँग जोडिनुहुन्छ, एकैछिन भए पनि मेरा भलाकुसारीहरू सुनिदिनुहुन्छ, मलाई ज्यादैभन्दा ज्यादै खुसी लाग्छ है। आहा, दीपक गिरी मेरो प्यारो मान्छे, मेरो बाबु मसँग अहिले जोडेका छौ, धेरै धेरै धन्यवाद। के छ बाबु खबर खाबर? इन्डियाको अवस्था पनि ताजा अवस्था बिग्रिँदै गएको छ, झन्डै 800 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ भन्ने न्युज छ। यति बेला हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 को लडाइँ हो यो। यो लडाइँमा तपाईँ हामी जुन देशमा छौँ त्यही देशले लगाएको लकडाउनको सही पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै एक दिन पुरानो, एक दिन पहिलेकै त्यही सामान्य अवस्थामा फेरि पनि त्यो देश, यो विश्व आउनेछ भन्ने ढुक्क भएर यति बेला लकडाउनको पालना गरिदिउँ भन्न चाहन्छु। अह, हेमन्त बुढाथोकी मेरो भाइ, हाई हजुर दादा नमस्कार भनेको छ, thank you so much. अह, बाबुराम कोरी, बाबुराम हजुर, हजुरलाई मेरो लाइभमा स्वागत छ, ढोक गरेँ मैले। आहा, के छ? हो, टेक बहादुर हमाल मेरो बाजे, मेरो आदरणीय बाजे, सम्माननीय बाजे, ढोगनीय बाजे, घोप्टनीय बाजे मसँग जोडिनु भएको छ बाहिरबाट, धेरै खुसी लाग्छ, सधैँभरि मसँग आउनुहुन्छ, एकैछिन नातिको भलाकुसारी सुन्नुहुन्छ। नाति लाइभमा नआएपछि भन्नुहुन्छ फेरि, बाबु किन लाइभमा आज आएनौ, केही समस्या पर्यो कि, तिमी प्रत्येक दिन बेलुका 7 बजेर 30 मिनट आउँछु भनेका थियौ, खै त आज किन नआएको भनेर भन्नुहुन्छ। यसो मेरो ख्याल गरिदिनुहुन्छ, धेरै खुसी लाग्छ बाजे है। आहा, औ नसिर नसिर अली, ओहो नसिर सर आपका नमस्ते यार, नमस्ते। के छ सर खबर खाबर यार? जयसपुरबाट मलाई हेर्दै हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिका जयसपुरबाट मलाई हेर्दै हुनुहुन्छ नसिर सर, तपाईँलाई धेरै धेरै सम्झना, धेरै धेरै मिठो माया। तपाईँसँग भेटघाट नभएको पनि धेरै दिन भयो, ताल पर्यो, समय मिलेको खण्डमा फेरि भेटघाट हुने नै छ हाम्रो। अहिले विश्व महामारीका रूपमा फैलेको कोभिड-19ले यो महामारीका रूपमा फैलिराखेको छ र यसले अहिले नेपालमा पनि प्रभाव देखाएको छ। विशेष गरेर नेपाललाई पनि तेर्सो स्टेजमा लिइसकेको छ। यति बेलाको खण्डन गर्ने हो भने नेपालमा झन्डै 52 जनालाई यो सङ्क्रमण देखा परेको छ, जसमध्ये 16 जना मान्छे यसबाट निको भएर गइसक्नु भएको छ भने बाँकी झन्डै झन्डै 36 जना मान्छे अझै उपचाररत हुनुहुन्छ। त्यसैले सर यति बेलाको अवस्थामा भेटघाट हुन सकेको छैन, दुःख लागेको छ है। बाँच्यौँ भने पक्कै पनि यो कोभिड-19को कालले बचायो भने पक्कै भेट हुनेछ। हिजोका जस्तै ती पुराना दिनहरू फेरि फर्किनेछन्। विष्णु हमाल मेरो बाजे, मेरो आदरणीय बाजे, सम्माननीय बाजे, ढोगनीय बाजे, बाजेलाई मेरो लाइभमा स्वागत छ। धेरै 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 धन्यवाद दिन चाहन्छु। ओहो नवीन बुढाथोकी हजुर हजुर दाजु भन्नुभएको छ, thank you so much. निकै छु, तिमी निकै छौ भन्नुभएको छ दीक्षाले। दीक्षा म पनि निकै छु, ठिकै छ अहिलेको ताजा अवस्था भन्ने हो भने। आखा बाबुराम कोरी मेरो लाइभमा ठिक लाइभमा स्वागत छ हजुरलाई। भरत शाही ठकुरी सर म पन आइगया बम्बईबाट धेक्या के हो थम्ली डाँडा क्रिकेट खेलेको झ्याप्प सम्झना आयो। हो भरत सर के भन्नुभयो फेरि सर? सर म पन आइगया बम्बईबाट धेक्या धम्ली क्या धाप्ली डाँडामा क्रिकेट खेलेको झ्याप्पै सम्झना आयो। ओ my God मेरो सर, ओहो हजुर हजुर हजुर, धेरै धेरै सम्झना तपाईँलाई। तपाईँसँगै अछाममा रहँदाखेरि क्रिकेट खेलेको याद मलाई पनि आयो, तर तपाईँले अछामी भाषामा लेख्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, धेरै धेरै। नेपालमा अहिले भारी वर्षा भएको छ है, वर्षा पानी एकदम असिना पानी थियो हिजो चाहिँ, आज पनि एकदम वर्षा चाहिँ बर्सिराखेको छ। लकडाउनले त नाति कपाल बबाल पो बनेछ त भन्नुभएको छ बाजेले। होइन बाजे होइन, कपाल बबाल बनेको छैन बाजे, नातिको कपालै त्यस्तै हो। जोहीको छोरो कपाल कस्तो हुँदो है, कसा कुरा हद्दा हौ बड्डो। आहा मोह सकिल हेलो भन्नुभएको छ, हेलो हजुर। अहो चन्द श्रेष्ठ श्री के हो यो, चञ्चल श्री चञ्चल श्री मेरो आदरणीय अङ्कल, मेरो सम्माननीय अङ्कल, पूजनीय अङ्कल मसँग जोडिनु भएको छ। मलाई लाग्छ बेङ्गलोरबाट जोडिनु भएको छ। बेङ्गलोरतिरको अवस्था के छ सकिन्छ भने मलाई अपडेट गराउनु होला। मैले नेपालको अपडेट, ताजा अपडेट तपाईँहरूलाई गराइ नै सकेँ है। आखा लक्ष्मण चन्द के छ भाइ नेपालतिरको खबर भन्नुभयो। दाइ मैले भने नेपालमा खबर अहिले पनि 52 जनाभन्दा बढीमा सङ्क्रमण देखा परेको छैन, जसमध्ये 16 जना निको भइसक्नु भएको छ, बाँकी 36 जना उपचाररत हुनुहुन्छ। हिजो मात्रै मन्त्री परिषदको बसेको बैठकले वैशाखको 25 गतेसम्म नेपालमा लकडाउन थपेको छ। आजै मात्रै गृह मन्त्रालयले निकालेको एक पत्र अनुसार नेपालमा लकडाउन अझै कडाइका साथ जाने र केही त्यस्ता ठाउँहरूलाई चाहिँ अलिकति फितलो गर्न सकिने कि भन्ने खालको कुराकानी अगाडि बढेको छ। दीपक गिरीले नमस्ते भन्नुभएको छ, ल म पनि हाजिर भएँ बाबु भन्नुभएको छ। आखा खुर्सल बुढाथोकी मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल, अग्रज व्यक्तित्व, बुढा दोस्ती हितेशी माया प्रेम धेरै छ है। निकै सम्झेको छु, निकै सम्झेको छु। कोहलपुर यति नजिकै रहँदा पनि म हजुरसँग भेटघाट हुन पाएको छुइनँ। बाई the way लकडाउनले कोभिड-19ले बचायो भने यो अवस्था सामान्य रूपमा आयो भने एक दिन भेट हुनेछ, फेरि भलाकुसारी हुनेछन्, फेरि ती तपाईँका हाम्रा पुराना दिनहरू फर्किनेछन् है। आखा कृष्ण बस्नेत मेरो आदरणीय सर, सम्माननीय सर, मसँगै पढेको मेरो विद्यार्थी सँगैको दोस्ती जिग्री, 6 क्लासदेखि 10 क्लाससम्म हामी सँगै पढेका थियौँ। तपाईँ हामी म धेरै सम्झन्छु, धेरै मिठो माया अनि मिठो सम्झना। के छ अहिले ताजा अवस्था त्यताको, सकिन्छ मलाई अपडेट गराइदिनु होला। आखा एम राणाले मैले पनि हेर्दैछु है सर भन्नुभएको छ, thank you so much. म प्रत्येक दिन बेलुका 7:30 आउँछु, एकैछिन तपाईँहरूसँग 45 मिनट मात्रै आउँछु अनि रमाउँछु। मैले जानेका केही कुराहरू तपाईँलाई सुनाउँछु, हिजो ती विगतका केही हामीले गरेका त्यस्ता स्मरणीय चिजहरू केही जो अहिले तपाईँहरूको स्मरणमा छ कि छैन त्यस्ता चिजहरूलाई कोट्याउँछु, ताकि फेरि पनि त्यो तपाईँहरूलाई रिमेम्बर होस् भन्ने हेतुले हामी ती बचपनका याद, हामी ती क्लास लेभलका याद, हामी ती +2 लेभलका याद, हामी ती जागिरको सिलसिलामा कतै भेट भएका ती यादहरू सबै अब फेरि पनि सँगै बस्ने खाने दिनहरू नआउन सक्छन्, तर हामीले यसरी सामाजिक सञ्जालको सही सदुपयोग गर्दै जहाँ छौँ त्यहीँबाट पनि जोडिएर एकैछिन भए पनि भलाकुसारी र रमाइलो गर्न सक्छौँ भन्ने हेतुले प्रत्येक दिन बेलुका 7:30 आउँछु, झन्डै 45 मिनट तपाईँहरूसँग भलाकुसारी गर्छु अनि फर्किन्छु म। आखा रोहित विष्ट हजुर मेरो लाइभमा स्वागत छ हजुरलाई। एसपी राणा मेरो साथी, मेरो जिग्री, मेरो सर जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। विष्णु हुमा के छ, अह विपु शर्मा रिजाल, ओहो विपु दाई, मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व मसँग जोडिनु भएको छ दाङबाट, धेरै धेरै धन्यवाद। अह विश्व प्रदीप सर हजुरलाई नमस्कार, मेरो लाइभमा स्वागत छ हजुरलाई। के छ प्रदीप सरको खबर खाबर मलाई दिनुहोला, कमेन्ट गर्नुहोला। खबर खाबर के छ आदरणीय मामा, सम्माननीय मामा, ढोग्ने मामा, पूजनीय मामा? मलाई गर्मी भइसकेको छ है, लकडाउनले गर्मी बनाइसक्यो है। आखा बुवा पनि यहाँ जोडिनु भयो, याम राणा पनि जोडिनु भयो। ओहो कृष्ण, म कोलकातादेखि है भाइ, कोलकाताको तिरको अवस्था धेरै बिग्री के गम्भीर भइसकेको छ। हो त नि, निरन्तरताको अपेक्षा कार्यक्रम राम्रो छ भन्नुभएको छ। Thank you so much बुवा, thank you so much. Biru Birahi, ओहो बिरु सर, बिरु सर हजुरलाई नमस्कार गरेँ है मैले। ओहो मेरो आत्मीय साथी, मेरो मित्र यार, यसरी त हो नि हामी छुट्टिन्छौँ कहाँ कहाँ। त्यति बेला जति बेला हामी स्कुल लेभलमा पढ्थ्यौँ ती दिनहरू अब साँच्चीकै फर्केर नआउन सक्छन्, तर पनि हामीले यसरी सामाजिक सञ्जालको सही सदुपयोग गर्दै तपाईँ बिरु सर अहिले जोडिए जस्तो हुने, त्यसैले त म फेसबुक लाइभमा आइरहेको छु, त्यसैले त मलाई लाग्छ सामाजिक सञ्जालको सही सदुपयोग गर्दैछु, त्यसैले त मैले पनि केही सामाजिक सूचनाहरू प्रवाह गर्न सक्छु, मेरो पनि दायित्व हो र मैले पनि जानेको कुरा केही अन्त कतै सेयर गर्न सक्छु र तपाईँहरूले पनि जानेका कुराहरू मलाई कमेन्ट मार्फत सेयर गर्नुहुन्छ र म हुलाकीको माध्यम भएर विश्वभरि छरेर रहनुभएका जो मसँग फेसबुक लाइभमा आउनुहुन्छ उहाँहरू सबैलाई एकैचोटि सुनाउन सक्छु भन्ने हेतुले लाइभ आउने गरेको छु। कतिजनालाई म लाइभ आएको मनपर्छ, कतिजनालाई म लाइभ आएको मन नपर्न पनि सक्छ। ती मन नपर्नेहरूलाई पनि एकदम सलाम छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूले त मन पराइदिनु भएन, अनि मन पराउनेलाई पनि आभारी छु, धेरैभन्दा धेरै आभारी छु, ताकि उहाँहरूले मेरो माया त गरिदिनुहुन्छ। आहा बिरु बिराही, ओहो यस गुप्त केसी मेरो लाइभमा स्वागत छ। बाल सर हामी पनि आयौँ है त हजुरको लाइभमा भन्नुभएको छ, thank you so much. Chhetri Jhalak लाइभमा स्वागत छ। अह राकेश रसाइली, लौ है दोस्ती म नि हाजिर भएको छु नि, सल्यानी मर्मा रागेचोरको मान्छे, हाल दाङ तुलसीपुरा। ओहो राकेशजी हजुर लाइभमा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मसँग लाइभमा आउनुभयो, एकैछिन भए पनि हामी कुमाखीहरूका कुरा सुनिदिनु भयो, भलाकुसारी सुनिदिनु भयो, खुसी लाग्छ। तपाईँहरूसँग पनि मैले भलिबल खेलेका ती दिनहरू यादहरू जस्ताका तस्तै छन् सर, जस्ताका तस्तै छन्। धेरै धेरै आभारी, धेरै धेरै धन्यवाद, मिठो माया अनि मिठो सम्झना है सर। आहा लक्ष्मी प्रसाद पाण्डे, ओहो मेरो आदरणीय सर, अग्रज व्यक्तित्व, मेरो अग्रज व्यक्तित्व, मेरो लिडर, ओहो लक्ष्मी सर तपाईँलाई धेरै धेरै धन्यवाद। आयुर्वेद स्वास्थ्यकर्मी समाजका अहिले केन्द्रीय होइन आयुर्वेद स्वास्थ्यकर्मी समाज प्रदेशका कोषाध्यक्ष पनि हुनुहुन्छ, सरी उपाध्यक्ष पनि हुनुहुन्छ लक्ष्मी प्रसाद पाण्डे, मेरो आदरणीय अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। सर हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि आएको छु है मित्र भन्नुभएको छ, thank you so much. अह प्रकाश दर्नाल मेरो भाइ, मेरो मायालु केटो, के छ प्रकाश, कहाँ छौ, के छ अहिलेको ताजा अवस्था? विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19ले हेर त लैजाला जस्तो गर्दैछ, तर पनि यति बेला लकडाउनको सही पालना गरौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ। पक्कै पनि बाँच्यौँ भने फेरि पनि हामी त्यस्तो पैसा कमाउने, खाने, बस्ने, रमाउने, साथी सङ्गी सबै कुरा पुर्याउन सक्छौँ। तर सबैभन्दा पहिलो कुरा पहिला आफू बाँच्न जरुरी छ, पहिलो कुरा आफू बाँचौँ। अह शिशिर अहमद, विनोद गिरी मेरो आदरणीय अङ्कल हजुरलाई लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओहो विश्व शर्माजी हजुरलाई मेरो लाइभमा स्वागत। ओहो विश्व शर्मा मेरो दाई हुनुहुन्छ, मेरो आदरणीय दाई, अग्रज व्यक्तित्व विश्व शर्मा मसँग चौरदारी नगरपालिका वडा नम्बर 1बाट जोडिनु भएको छ। धेरै धेरै धन्यवाद दाई, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद मेरो लाइभमा आउनुभयो। तपाईँहरूसँगैका ती दिनहरू धेरै धेरैभन्दा धेरै त्यस्ता दिनहरू बिताएको छु जसलाई सजिलैसँग बिर्सिन सकिँदैन दाई। यही छ, म त्यसैले भन्दैछु तस्ताको तस्तै फेरि उतार्नका लागि पनि हामी सामाजिक सञ्जालको सही सदुपयोग गरौँ। पक्कै पनि पुराना दिनहरू फर्किँदैनन् होला, तर हामी यसरी सदुपयोग गऱ्यौँ भने एकछिन जोडिन्छौँ, एकैछिन भए पनि रमाउँछौँ, एकैछिन भए पनि पुराना यादहरू जस्ताका तस्तै बनाउन सक्छौँ भन्ने हेतुले नै म लाइभ आएको हुँ। आहा दिलीप कान्छो न्युपाने, औ यस, औ के छ दैलेखको ताजा अवस्था के छ? दिलीप सर नमस्कार गरे, नमन गरे, ढोक गरे। बाहुनको छोरो यता जोगीको छोरो, बाहुन र जोगी मिलेपछि नहुने के नै थियो र। पञ्चदेवल विनायक नगरपालिका अछाममा कार्यरत रहँदा धेरै गरियो, धेरै सिकियो, धेरै बुझियो, धेरै खुसीहरू साटियो। ती दिनहरू साँच्चै अहिले पनि बिर्सिन लायक छैनन् र बिर्सिँदैनौँ पनि हामीले। मसँग जोडिनु भएको छ, दैलेखको ताजा अवस्था छ भने दिनु होला सर। अहो के हो जनक गोसाई, जनक गोसाई हजुर मेरो लाइभमा स्वागत छ। कपाल चाहिँ पानी परेपछि छाता नचाहिने अवस्था भइहालेछ मिठाईलालजी। आहा गुप्त केसी मेरो आदरणीय मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल, ढोगनीय अङ्कल, पूजनीय अङ्कल, मेरो घोप्टनीय अङ्कल, मेरो गाउँले, मेरो समाजसेवी, मेरो अग्रज व्यक्तित्व, हजुरले यति भनिदिनु भयो धेरै खुसी लाग्यो। कपालले भए पनि अब जिन्दगीमा केही दिन छाता नओर्ने जमर्को लगाउँदैछु, जुगाड गराउँदैछु भन्न चाहन्छु म यति बेला। आखा जितु विश्वकर्मा हजुर मेरो लाइभमा स्वागत छ, हजुरलाई नमस्कार गर्न चाहे। उमेश राई, उमेश राणा किङ मेरो आत्मीय साथी, जिग्री मित्र मसँग लाइभमा जोडिनु भएको थियो, धेरै धेरै धन्यवाद उमेश सर। के छ खबर खाबर, अहिलेको अवस्था, दर्शन छ है हजुर भन्नुभएको छ जितु विश्वकर्माले। धेरै धेरै नमस्कार हजुर सबैलाई, नमस्कार सबैलाई दर्शन। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 को ताजा अपडेट तपाईँहरूलाई गराएँ। यो लगायत म आज अर्को पनि एउटा कुराकानी गर्न चाहन्छु गुप्त अङ्कल। म अब एउटा अर्को कुरा के गर्न चाहन्छु भने मसँग आज लकडाउनको दिनमा आज झन्डै 35औं दिन हो। यो नेपालमा लकडाउनको आज 35औं दिन हो। यो 35औं दिनमा लकडाउनमा अर्को पनि एउटा मान्छे थपिएको छ। म तपाईँहरू सबैलाई अर्को एउटा मान्छे देखाउँछु है त। जतिजनाले चिन्नुहुन्छ, हाहा यस यस भन्नुभएको छ, यस यस यस, जतिजनाले चिन्नुहुन्छ ठिक छ, नचिन्नु हुनेले पनि चिन्नुहुन्छ। मेरो भाइ है, मेरो भाइ आइपुगेको छ। लकडाउनमा थन्किएको थियो, उसलाई आज मैले ल्याएर यहाँ चाहिँ सेल्फ क्वारेन्टाइनमा राखेको छु। ओहो, मसँग निखिल अग्रवाल पनि जोडिनु भयो। ओहो सर हजुर नमस्कार, मेरो अग्रज व्यक्तित्व, नेपालगञ्ज नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेको एउटा उद्योग व्यवसायी, एउटा अग्रज व्यक्तित्व, नेपालगञ्जको एउटा लिडर, एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ। मसँग निखिल अग्रवाल जोडिनुहुन्छ। सर धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, मेरो लाइभमा आउनुहुन्छ र मेरो लाइभको एकैछिन भए पनि गरिमा बढाइदिनुहुन्छ, धेरै खुसी लाग्छ, धेरैभन्दा धेरै आभारी छु निखिल सर हजुरसँग। एकैछिन मेरा भलाकुसारी सुन्नुहुन्छ। म सल्यानी हुँ सर, स्पेसल्ली हामी सल्यानतिरका मान्छेहरू धेरै भेटिएका हुन्छौँ, तत्पर त्यसमा पनि हजुर एकैछिन मसँग जोडिदिनुहुन्छ, मेरो स्वभाव बढाइदिनुहुन्छ, खुसी लागेको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानमा तपाईँ हामी सबैजना अहिले छौँ। यो अवस्थामा लकडाउनको सही पालना गरी पहिलो कुरा त आफू बच्नका लागि र अरूलाई बचाउनका लागि पहल गरिदिनु होला र गर्नुभएको छ पक्कै पनि मलाई जहाँसम्म लाग्छ। जन्मभूमि चौरजारी नगरपालिका 1 हाल कुवेतबाट है सर भन्नुभएको छ जितु विश्वकर्मा सर। हजुरलाई मजाले चिन्छु मैले, धेरै धेरै धन्यवाद दिन चाहन्छु जितु सर। भन्न भन्न सुनिरहेको छु भन्नुभएको छ। ल अब मैले चाहिँ भीषण केसी, ओहो मेरो आदरणीय दाई, आदरणीय दाई, सम्माननीय दाई, अग्रज व्यक्तित्व मेरो भीषण दाई मसँग जोडिनु भएको छ, धेरै खुसी लाग्यो भीषण दाई। चिन्नुभयो तपाईँले, म बालकृष्ण गिरी तपाईँको भाइ, कतिको याद छ याद छैन कि कतै। विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 को ताजा अपडेट मैले पनि गराउन सक्छु र सामाजिक सञ्जालको सही सदुपयोग गर्दै विश्वभरि छरेर रहनुभएका नेपाली माझ मैले एकमुष्ट रूपमा चाहिँ यसरी सामाजिक सन्देशहरू प्रवाह गर्न सक्छु भन्ने हेतुले म लाइभ आउँछु दाई। प्रत्येक बेलुका 7:30 झन्डै 45 मिनट भलाकुसारी गर्छु अनि फर्कन्छु। भीषण दाई मसँग जोडिनु भएको छ, सायद आजै नयाँ जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यति भन्दै मसँग चाहिँ अब यहाँ एउटा अर्को मान्छे जोडिन्छ। ओहो धेरै राम्रो छ भाइ भन्नुभएको छ।
नेपाली प्रधानमन्त्री बन्छु भोलि र पर्सि समाधान गर्नुपर्छ श्रीलङ्का फर्केर।
भीषण दाई धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। यस प्रदीप, कमन, यस प्रदीप चेतना।
चेतना पालो
अब यहाँ हेर्नु गुप्त अङ्कल को आउँदैछ?
जा, म सिनियर मान्छे हो नि।
यस म एकैछिन यो चाहिँ मेरो होस्टको रूपमा अर्कोलाई चेन्ज गर्छु। मसँग जति पनि जोडिनु भएको छ, दिनेश राज अधिकारी सर मेरो लाइभमा स्वागत छ। ल चेतना एकैछिन होस्टको रूपमा चेन्ज गरेँ, म पानी खाएर है।
हामी दुवैजना सँगै जाऊँ न त नभए।
यस ओके,
ओके न।
हेलो नमस्ते।
हेलो नमस्ते सबैजनालाई, के छ खबर, के छ हाल खबर?
म नयाँ मान्छे भन्नु तपाईँले साइडबाट।
म खासै नयाँ त होइन, लाइभमा आइरहेको मान्छे हो, तर आज चाहिँ नयाँ, तर आज चाहिँ मैले हाम्रो एउटा स्पेसल मान्छे लिएर आएको छु। हाम्रो लाइभमा नयाँ मान्छे, तपाईँहरूले लाइभमा भनिराख्नु भएको थियो, तपाईँहरूले माग गरिराख्नु भएको थियो, खोजिराख्नु भएको थियो कहाँ छ त्यो मान्छे भनेर।
अर्को एउटा मान्छे अर्को
त्यो मान्छे यहाँ छ, हेर्नुहोस्।
नमस्ते सबैजनालाई, चिन्नुभयो मलाई?
नानी त पछाडि बस, दाइले यहाँ बस्नु
होइन, त्यही बस्न, त्यही बस्ने,
मेरो दाई।
दाइ।
त्यही बस्यो, यता र यता बस्यो भइहाल्यो नि। ल
आज चाहिँ म मेरो दाईसँग छु। अनि हामी चाहिँ अब तपाईँहरूको कमेन्टहरू पढ्छौँ, तपाईँहरूसँग गफ गाफ गर्छौँ।
के छ खबर हजुर? सन्चै हुनुहुन्छ? म त सन्चै छु। खजुरादेखि आएँ के पढ्न गएको उता कलेज, लकडाउनमा फसेको थिएँ। आज दाइले मलाई उद्धार गरेर चाहिँ नि आज नेपालगञ्जमा ल्याउन सफल हुनुभएको छ।
म नेपालको अपडेट गराउँछु।
धेरै चाहिँ नि प्रयासको साथ यो लकडाउन कडा छ नेपालगञ्जमा, अनि त्यहाँदेखि उहाँले चाहिँ नि सिफारिस यताउता बनाएर चाहिँ नि मलाई लिन गएर आज लिएर आउनुभएको थियो। अबदेखि म यतै छु, हजुरहरूसँग रेगुलर चाहिँ नि लगभग लगभग लकडाउनसम्म नै हुन्छु भन्ने कुरा चाहिँ नि विश्वस्त बनाउन चाहे।
अब कमेन्ट पढ्दा हामी अगाडि गइरहेछौँ। कमेन्ट भीषण केसी बालु भाइलाई किन नचिन्नु रे? ओ thank you.
ए होइन, अघि ठुला कुरा गरेको थिएन, तपाईँ कुरा गरेको थियौँ। अखरम अली is watching, लाइभमा स्वागत छ।
Gyanendra Giri दाइ स्वागत छ।
Gyanendra Giri is watching, दाई हुनुहुन्छ नि, दाजुलाई स्वागत छ।
ढोगे दाइ
ढोगरेम दाई, युट्युब विश्व
युट्युब विश्वकर्मा धन्यवाद, खुसी लाग्छ तर सबैको कमेन्ट नभुलाई इज्जतसँग उच्चारण गरिदिनुहुन्छ, खुसी लाग्छ। Thank you, it's all about our pleasures.
comment के छन्?
Gyanu Oli is watching, thank you, welcome.
Gyanu
Chitrabara
Gyanu Oli हुनुहुन्छ? ओहो, हाम्रो
छेत्रीको छोरा is watching, लाइभमा स्वागत छ।
welcome
Ram Budhathoki is watching, लाइभमा स्वागत छ।
welcome
गुप्त केसी कपाल चाहिँ हो प्रदीपको गरे अङ्कल ढोगरे, यो कपाल चाहिँ हो के हो?
uncle, नमस्ते नमस्ते। मेरो कपाल अब हल्का लकडाउन इफेक्ट हो यो, लकडाउनको कारणले गर्दाखेरि कपाल काट्न पाइएको छैन, अब काट्ने हो बिस्तारै।
अब तपाईँहरू सबैजनालाई थाहा होला कि लकडाउनमा हामी बाहिर निस्किन पाउँदैनौँ, अनि कपाल काट्ने पसलहरू पनि खुल्ला हुँदैन।
ढुक्क हुनुहोस् तपाईँ।
त्यसै कारणले यो चाहिँ लकडाउनको इफेक्ट हो। लकडाउनमा मजाले कपाललाई पालिरहेको, यो चाहिँ पालिरहेको अवस्था हो कि।
क्यारेक्टर अब म क्यारेक्टर
दिल्ली आचार्य is watching, लाइभमा स्वागत छ।
Welcome welcome Chudamani Acharya, welcome uncle, नमस्ते।
Chudamani Acharya is watching, welcome uncle, नमस्ते अङ्कल। मिथुन जमिन वाचिङ। वास्तवमा चाहिँ हामी लकडाउनमा हामी क्वारेन्टाइनमा थियौँ भनौँ न, घरमै होम क्वारेन्टाइन। अनि घरमा चाहिँ हामी चारजना मात्रै थियौँ। अनि दाइ चाहिँ खजुरा हुनुहुन्थ्यो, अनि बुवा चाहिँ उहाँ बारा कलैया हुनुहुन्थ्यो।
12।
अनि त्यसपछि चाहिँ बुवा पनि आउनुभयो। अब अल्पत्रमा परेको मान्छेहरू अनि राहत गर्नु पर्यो भनेर सरकारले पनि भनिरहेको छ। अनि त्यही कारणले गर्दा सिफारिस भएर चाहिँ उहाँ घरमा आइपुग्नु भयो सुरक्षित साथ। त्यसपछि दाइ पनि आज भर्खरै आउनुभएको हो, अघि एक बजेतिर। अनि आउन बित्तिकै हामीले कुरा गऱ्यौँ कि लाइभमा यस्तो यस्तो भइरहेको थियो, तपाईँको माग थियो, त्यही भएर आज हामी तपाईँहरूको माझमा दाइलाई पनि ल्याएर आयौँ। झनै अब एउटा प्रोग्राममा दाइलाई पनि शनिबार एउटा कुनै प्रोग्राममा क्यारेक्टरमा घुसायौँ भने त झन् मजा आउँछ।
शनिबारको प्रोग्राममा एउटा
सबैजनाले चाहिँ वेट गर्नलाई, वेट वेट
कतिजना
12 जना।
तपाईँहरू पनि कोही हामी जस्तै चाहिँ लकडाउनमा फस्नु भएको छ भने हामीलाई पनि यस्तो प्रब्लमहरू चाहिँ सेयर गर्नुहोला, कहीँ हामी पनि त केही गर्न सक्छौँ कि तपाईँहरूको लागि पहलहरू। त्यो कारणले चाहिँ नि कोही हुनुहुन्छ भने लकडाउनमा फस्नु भएको कोभिड-19 को कारणले गर्दाखेरि अहिले चाहिँ नि देशमै चाहिँ एउटा सङ्कटको घडी आएको अवस्थामा चाहिँ नि तपाईँहरूले
झन् अहिले त काम गर्ने मजदुरदेखि लगेर ठेकेदारसम्म बिजहरू अनि धेरै मान्छेहरू भनौँ न बाटोमा अलपत्र परिरहेछन्, घर जाने कोसिस गरिरहेछन् तर सकिरहेको छैनन्। कसैले भने हामी हिँडेरै जान सक्छौँ भनेर प्रयास गरिरहेछन् होइन। अब हाम्रो बुवा दाई अब सुरक्षित साथ अब गाडीमै आउनुभयो, तर अरूहरू चाहिँ हिँडेर आउने प्रयास गरिराख्नु भएको छ। अब यसमा पनि सरकारको राम्ररी ध्यान जाओस् भन्ने हामी
ध्यान गएको छ।
ध्यान आकर्षण होस्।
चाहन्छौँ, किनभने सर्वोच्च अदालतले पनि मान्छेहरू अलपत्र परेका मान्छेहरूलाई राम्ररी घरमा पुर्याइयो सुरक्षितका साथ भनिरहेको छ, तर सरकारले नमानिरहेको कुरा हामी न्युजमा पढिरहेको हुन्छौँ र यो कुरालाई चाहिँ राम्ररी पालना होस्, हाम्रो जनताहरूले दुःख नपाउन् भन्ने हामी सोच्छौँ। दाइलाई अल्छी लागिरहेको छ है अहिले, आज अल्छी लागिरहेको छ, किनभने एक्लै बसेको मान्छे क्वारेन्टाइनमा उता, अब यता लाइभमा एक्कासी ल्याइदिँदा त अल्छी लाग्यो, अल्छी।
म इन्ट्री गर्छु त्यहाँ। ल
अब चाहिँ अब दाई ठुलो दाईले इन्ट्री गर्नुहुन्छ है। अब हाम्रो पालो यति नै छ। दाई एकछिन आउनुहुन्छ, हामी 3 बजी फेरि गफ मार्छौँ, मजाले गफा।
ओ यस, खै छोड त ल। या ओहो, कतिजना हुनुहुन्छ? ल 8जना मात्रै हुन्छ?
9 जना।
8जना 9जना। तल विश्व प्रदीपले के लेख्नु भएको छ नानु? त्योभन्दा माथि के लेख्नु छ?
ओहो बाबु धेरै भयो नदेखेको, अहिले त ठुलो भइसकेछ नि, देखियो खुसी लाग्यो। सायद मलाई भन्नुभएको होला, मलाई नि खुसी लाग्यो। तपाईँको विश्व प्रदीप मैले राम्रोसँग चिन्न त सकिनँ, तर प्रदीप
प्रदीप नाम मिल्यो।
अरू माथि
चाहिँ नाम मिलेको रहेछ। धनवीर बुढा हजुरलाई स्वागत छ, welcome.
अहो नानी यता त बाबु, त हर त बाबु, प्रदीप दाइ र म मात्रै कुरा गर्छु यहाँ। अहिले मैले धेरै बोल्नुपर्ने भइसक्यो, धेरैजना मान्छे आइसक्नु भएको छ क्या। आइज नि त आइज, कसले नआऊ भनेको छ त?
कमन।
कसले नआइज भनेको छ तिमीहरूलाई? कसले नआऊ भनेको छ तिमीहरूलाई? बच्चा बच्ची बुढाबारी तिमीहरू आऊ न, दाइसँग त बस्ने त कोसँग बस्छौ? ओहो।
म यहाँ अगाडि जोडिनु भएको छ। ओहो, धनवीर बुढा, मेरो आदरणीय दाई, सम्माननीय दाई, मेरो अग्रज व्यक्तित्व, मेरो डाक्टर साहब धनवीर बुढा जोडिनु भएको छ। दाई हजुरलाई मैले ढोक गरेँ, नमन गरेँ। हाल अहिले जाजरकोट स्वास्थ्य सेवा कार्यालयमध्ये कार्यरत हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई। तपाईँ हामी अब सबैजना मिलेर सक्दो यति बेला कोभिड-19 को सङ्क्रमणमा के गर्न सक्छौँ त्यो विषयलाई पनि छलफलमा ल्याई केही गर्नुपर्छ दाई, केही नयाँ गर्नुपर्छ, केही अरूभन्दा डिफ्रेन्ट हुनुपर्छ। हामी यो कुराको लागि तपाईँले पनि पहल गर्नुहोला भन्ने मलाई जहाँसम्म आशा लाग्दैछ। जितु विश्वकर्मा, मेरो मार्फत पनि सल्यान नै हो, मेरो माइत पनि सल्यान नै हो, सबै माइती गाउँले सबैलाई छड्के सलाम छ है भन्नुभएको छ।
छड्के सलाम छ है।
Thank you so much, thank you so much.
छड्के सलाम,
धेरै
हाम्रो पनि तपाईँलाई छड्के सलाम छ
छड्के
छड्के सलाम, छड्के
है।
सलाम छ।
सलाम है, छड्के सलाम छ तपाईँलाई पनि। ओहो, त्यस्तै अर्को मसँग के जोडिनु भएको छ भने चन्द्रबहादुर खत्री। ओहो, हजुरलाई हजुर ढोक गरे, अग्रज व्यक्तित्व, सम्माननीय व्यक्तित्व, मेरो बुवाको त्यसै नजिकको मान्छे हुनुहुन्छ, हाम्रो लागि अग्रज व्यक्तित्व हुनुहुन्छ। हजुरलाई मैले ढोक गरेँ, बाबु सबैले ढोक गर, ढोक गऱ्यौँ।
हजुर ढोक गऱ्यौँ हामीले। नमस्ते नमस्ते।
नमस्ते। हाम्रो लाइभमा आउनुभएको छ। विश्व महामारीका रूपमा फैलिराखेको कोभिड-19 को सङ्क्रमणमा हामी मानव जाति जुझिरहेका छौँ। विश्व एक भएर यसको विरुद्ध लागिरहेको छ। पक्कै पनि एक दिन सफल हुनेछ। यसको पनि एउटा ट्रिटमेन्ट, एउटा मेडिसिन, एउटा कुनै न कुनै भ्याक्सिन बन्नेछ र पक्कै पनि पहिलाको जस्तै सामान्य अवस्थामा केही दिनपछि यो कोभिड-19 को सङ्क्रमण आउनेछ भन्ने आशामा अहिलेसम्म बसेका छौँ। त्यसैले हामी जुन देशमा छौँ त्यो देशमा सही सलामत रहेर यो लकडाउनको सही पालना गरी बचौँ, बसौँ, जहाँ छौँ त्यहाँ बसौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ। लकडाउन नै अहिले कोभिड-19 सङ्क्रमणको सबैभन्दा उत्तम उपाय हो। जबसम्म यसको कुनै भ्याक्सिन र मेडिसिन बन्दैन तबसम्मका लागि लकडाउन नै डब्लुएचओले पनि उल्लेख गरेको छ। त्यसैले पनि अहिले नेपालले पनि झन्डै हिजो बसेको मन्त्री परिषदको बैठकले वैशाखको 25 गतेसम्मका लागि नेपालमा लकडाउनको म्याद थपेको छ। भारतमा अस्ति नै भारतको PM मोदीले चाहिँ भनिसक्नु भएको छ नेपालको वैशाखको 21 गतेसम्मका लागि भारतमा पनि लकडाउन गरिएको छ। त्यस्तै विभिन्न देशहरू विश्वका 210वटा देशभन्दा बढी देशहरूमा फैलिएको कोभिड-19 चाइनाको वुहान सहर हुँदै दुईटा पानी जहाजबाट फैलिएको कोभिड-19 को सङ्क्रमण हाल अहिले विश्वभरि फैलिएको छ। अहिले झन्डै झन्डै तपाईँको विश्वमा 2 लाखभन्दा बढी मान्छेमा मृत्यु गराइसकेको ताजा अवस्था छ भने झन्डै 30 लाखभन्दा बढी मान्छेमा यो सङ्क्रमण देखा परिसकेको छ। त्यसैले यो सामान्य अवस्था होइन, हेलचेक्राइ गर्नुपर्ने बेला छैन। नेपालमा पनि यो तेस्रो अवस्थामा आइसकेको छ, तेस्रो स्टेजमा पार आइसकेको छ अहिलेको ताजा अवस्थामा। पहिलो स्टेज भनेको जहाँबाट मान्छे आउँछ र त्यसमा मात्रै सीमित रहन्छ, त्यो पहिलो स्टेज हुन्थ्यो। त्यसपछि त्यो आएर अर्को कुनैलाई सार्छ, त्यो दोस्रो स्टेज हुन्थ्यो भने त्यसपछि पनि यहाँ नेपालबाटै नेपाली कुनै अर्कोमा पनि सर्छ र एकैचोटि भयावह रूपमा 1 को 2, 2 को 4, 4 को 10 हुँदै मान्छेको मृत्युसम्म हुन जान्छ। त्यस्तो अवस्थालाई चाहिँ महामारीको रूपमा फैलिन्छ, त्यस्तो अवस्थालाई तेस्रो स्टेज भनिन्छ। हाल अहिले नेपालमा तेस्रो स्टेजमा आइसकेको छ। झन्डै 52 जनालाई यो सङ्क्रमण देखा परेको छ भने यसबाट 16 जना मान्छे निको पनि हुनुभएको छ र 36 जना मान्छे अहिले पनि उपचाररत हुनुहुन्छ। त्यसैले यति बेला हामी आफू बचौँ र अरूलाई पनि बचाउँ भन्दै लकडाउनको सही पालना गरौँ भन्न चाहन्छु। नरेन्द्र किशोर धोबी, डाक्टर भाइ और सुनाओ यार, क्या है, खाना पीना हो गया कि नहीं? अरे मेरे भैया मेरे लाल, क्या है हाल चाल यार वहाँ से? तुम्हारा डॉक्टर भैया रोज 7:30 में लाइव आएगा, आपसे ऐसे भलाकुसारी करेगा, ऐसे बातचीत करेगा। आपका बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद भैया। दुर्गा बिसी, मिठाई लाल बाबु के छ खबर भन्नुभएको छ। मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल, अग्रज व्यक्तित्व दुर्गालाल, दुर्गा बिसी, सबैले नमस्ते गर
विशेष चिन्छु अङ्कल नमस्ते। कोर्टीको
नमस्ते
है, कोर्तीको अङ्कल।
हाम्रो बुढामाल घरदेखि तल्लो
हो, यस यस, सबैजनाले ढोकभेट गर। ओहो ओहो, त्यसपछि हेर तेज विष्ट, ओके, मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल, एउटा राजनीतिक व्यक्तित्व, असल व्यक्तित्व, एउटा समाजसेवी व्यक्तित्व, मनकारी आदरणीय अङ्कल चौरजारी नगरपालिका वडा नम्बर 1 बाट जोडिनु भएको छ।
हामी चुनावको क्रममा चाहिँ नि राम्रो
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। धेरैभन्दा धेरै खुसी व्यक्त गर्न चाहन्छु, मिठो माया मिठो सम्झना व्यक्त गर्न चाहन्छु आदरणीय सम्माननीय हितकारी एउटा मनकारी व्यक्तिलाई। अङ्कल आज पनि केही त्यस्तो ताजा अवस्था छ भने म यो कुरा पनि तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। चौरजारी नगरपालिकाभित्र रहेको विपद व्यवस्थापन कोषमा चौरजारी कोभिड-19 सुरक्षार्थ एउटा समिति गठन भएको थियो, जुन समितिले धेरैभन्दा धेरै रकम उठाएर त्यो चौरजारी नगरपालिकाको विपद कोषमा जम्मा गरिसकेको छ र त्यहाँबाट धेरैभन्दा धेरैलाई राहत भएको छ। कोभिड-19कै सङ्क्रमणको कारणले गर्दा यति बेला विश्व महामारीका रूपमा फैलिएको कोभिड-19ले नेपालमा पनि लकडाउनको अवस्था छ। यति बेला चाहिँ कैयौँ मजदुरहरू बेलुका दिनभरिको कैयौँ फोन आएर मलाई डिस्टर्ब भएको थियो। कैयौँ मजदुरहरू चाहिँ दिउँसोको बिहान उठेर काममा गएर काम गरेर बेलुका मात्रै आगोमा चुलोमा आगो बल्नेहरू, ती निमुखा गरिबहरू, ती साँच्चीकै अहिलेका पीडितहरू, तिनीहरूलाई राहत वितरण भएको छ चौरदारी नगरपालिकाबाट, मलाई आशा लाग्छ।
सर्वहारा
आहा, पुरुषोत्तम के हो यो? परशुराम जैसी, ओहो परशुरामजी हजुरलाई मेरो लाइभमा स्वागत छ, धेरै धेरै धन्यवाद। श्याम बुढाथोकी मेरो आदरणीय जेठान साहब, मेरो दाई मसँग बाहिरबाट जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दाई हजुरलाई। मैले टाढेबाट नमन गरेँ, मिठो माया मिठो सम्झना व्यक्त गर्न चाहेँ। आहा झक के हो यो? झलक राणा हो, झलक राणा मेरो बाबु के छ खबर खाबर तिमीलाई, मेरो लाइभमा स्वागत छ, धेरै धन्यवाद। चुडामुनि आचार्य मेरो लाइभमा धेरै स्वागत, मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय अग्रज व्यक्तित्व हुनुहुन्छ चुडामुनि दाई। आहा ना के हो? नंदकिशोर धोबी, डॉक्टर भैया मेरे नेपालगंज के हाल खबर क्या है?
नन्दकिशोर धोबी
अभी नेपालगंज के आपका हाल खबर सब बढ़िया है, सब अच्छा है, कोनो टेंशन वेंशन कुछ नहीं है। एक दिन बोल रहे थे कि जयपुर के एक आदमी का कोरोना वायरस का पॉजिटिव देखा हुआ है, लेकिन फिर उसका PCR प्रविधि से चेकअप किया हुआ तो उसके बाद में किसी का भी अभी तक नेपालगंज में कोभिड-19 का संक्रमण नहीं है मेरे भैया, ठीक है। खुसी लाग्छ हजुरको कार्यक्रम देखेर। जितु विश्वकर्मा धेरै धन्यवाद हजुरलाई। जितु विशी मेरो बाबु के छ खबर खाबर। फलेन्द्र हमाल मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय मेरो फुपाजु जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अह टङ्क बस्नेतजी हामी विदेशीलाई राहत छैन त भन्नुभएको छ, होइन होइन हामी विदेशीलाई राहत खै त भन्नुभएको छ।
खै
यस्तो अवस्थामा राहत नै ठुलो कुरा होइन, हामी कसरी जसरी पनि अहिले बाँच्नु नै ठुलो कुरा छ। तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा पनि कैयौँ निमुखा गरिब निमुखा ती बिहान भरि काम गरेर बेलुकाको चुलोमा आगो बाल्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई राहत वितरण भएको छ। हामीलाई लाग्छ, तपाईँलाई लाग्छ, मलाई पनि लाग्छ, सबैजनालाई लागिरहेको छ र सबैजना यति बेला स्थानीय तहहरू नेपालमा रहेका सम्पूर्ण स्थानीय तहहरू कटिबद्ध भएर लाग्नु भएको छ र उहाँहरूले पक्कै पनि चाहिँ यति बेला चाहिँ राहत वितरणमाथि स्वतन्त्र भएर राहत वितरणमा निष्पक्ष रूपमा र वडाले जसलाई सिफारिस गरेको छ, जुन वडाले जसलाई चाहिँ त्यहाँको गरिब निमुखा र यति बेलाका पीडित भनेर सिफारिस गरेको छ, ती व्यक्तिहरूलाई मात्रै राहत वितरण भएको छ भन्ने कुरामा आशावादी छु र पक्कै पनि त्यही छ। त्यस्तो खालको अरू कुनै न्युज आएको छैन अहिलेसम्म। आहा, वीरबहादुर के हो, वीरबल विश्वकर्मा हजुर मेरो लाइभमा स्वागत छ हजुरलाई, धेरै धेरै धन्यवाद। अनि सूर्य सर के छ त यो लकडाउनको अवस्थामा, विश्व महामारीका रूपमा फैलिरहेको लकडाउनमा यति बेला त हामीसँग धेरै दिन जोडिन पनि पाइनस् त, धेरैजना मान्छेले खोजिराख्नु भएको थियो।
हजुर हजुर
अनि के छ अहिलेको ताजा अवस्था के छ, हामीले के सूचना सन्देश दिन सक्छौँ जसले हामीलाई अहिले लाइभ हेरिराख्नु भएको छ?
सूचना सन्देश भन्नाले कस्तो, कोभिड-19 को बारेमा जानकारी कि कस्तो?
जहाँ छ त्यही हो, त्यही हो।
कोभिड-19 भन्ने कुरा चाहिँ एउटा भाइरस हो होइन। कोभिड-19 भाइरस तपाईँले कोरोना भाइरस भन्ने कुरा अब अहिले बजारमा कोरोना भाइरस कोरोना भाइरस भन्ने सुन्नुभयो होला। अब ए भाइरस के हो त भन्ने कुरा चाहिँ थाहा छैन होला।
छैन।
भाइरस के हो भन्ने कुरामा भनिदिन्छु। भाइरस एउटा चाहिँ नि जीवित र अजीव, जीव र अजीवको चाहिँ नि एउटा कनेक्टिङ लिङ्क हो, दुइटाको बिचको हो त्यो, दुइटाको बिचको। यो चाहिँ नि टोटल्ली चाहिँ नि मेटाबोलिक रेस्पिरेसन पनि गर्दैन, मेटाबोलिक कुनै पनि मेटाबोलिक काम गर्दैन। जस्तै अनि त्यसपछि उसको नन लिभिङ जस्तो नि छैन। यो चाहिँ प्रोटिनको गयो भने तपाईँले सुन्नुभयो होला, प्रोटिनको चाहिँ नि एउटा एक किसिमको लेयरले बनाएको हुन्छ, प्रोटिनको क्याप्सिडले भन्नेले बनाएको हुन्छ। यो भाइरस चाहिँ नि तपाईँको त्यो भएर यो हतपत मर्दैन भन्नु कारण त्यही हो। तपाईँको 2-4 घन्टासम्म चाहिँ तपाईँको हातमा भइरहेको छ।
यस्तो बाबु
यसको लागि यो एक्टिभ हुनको लागि चाहिँ नि लिभिङ थिङ्स नै चाहिन्छ, बुझ्नुभयो? जीव नै चाहिन्छ यो भाइरस एक्टिभ हुनको लागि।
हो चेतना हो, यो कुरा सत्य हो दाइले
यो विषयमा हामी सबैले पनि न्युजमा सुन्यो होला होइन। केपी शर्मा ओलीको एउटा हाम्रो प्रधानमन्त्रीज्यूको एउटा वक्तृत्व मतलब एउटा भनाइ हामीले विज्ञप्ति सुन्यौँ होला कि के अरे भाइरस भनेको निर्जीव वस्तु हो र निर्जीव वस्तुको बाहिर जुन लेयर हुन्छ त्यो बोसो हो, त्यो बोसोलाई हामीले तातो पानी खाएर तातो पानीको युज गरौँ, तातो पानीले मुख धुने गरौँ, तातो पानीले नुहाउने गरौँ।
विज्ञप्ति आएको थियो। बोसो पखालौँ।
अनि त्यो भाइरसभित्रको बाहिरको त्यो बोसोलाई हामीले तातो पानी खाएर नुहाएर जे पनि तातो पानीले खुट्टा सुट्टा धोएर सबै गरेर पखालौँ भन्ने एउटा विज्ञप्ति आएको थियो। हो, त्यही बारेमा चाहिँ दाइले चाहिँ अलि र स्पष्ट गराइदिन खोजिराख्नु भएको छ, उहाँको कुरा चाहिँ सुन्नुहोस् राम्ररी है।
अनि सुरेश सर
त्यो क्याप्सिडबाट भित्र बनेको हुन्छ। अनि त्यसो हुनाले यसलाई चाहिँ नि तपाईँको चाहिँ नि अल्कोहलको उसले चाहिँ नि हामीले किल गर्न सक्छौँ। अल्कोहल स्प्रिटहरू तपाईँको सेनिटाइजरहरू हुन्छ, त्यसमा जति पनि हुन्छ नि त्यसमा इथानोलको प्रयोग गरिएको हुन्छ।
इथाइनलको प्रयोग
इथानोल जुन एक अल्कोहल हो, सामान्य भाषामा भन्नु गर्दाखेरि रक्सी हो, रक्सी हो।
रक्सी हो, इथानल, इथाइल अल्कोहल होइन।
तपाईँहरूले खाने रक्सीमा चाहिँ नि इथानको चाहिँ त्यत्रो मात्रा हुँदैन जति मात्राले चाहिँ नि उसलाई मार्न सकोस्। तर त्यो प्योर जसमा चाहिँ नि अल्कोहलको मात्रा बढी हुन्छ त्यसलाई भन्छ इथानल। इथानलले चाहिँ त्यो मर्छ। र अर्को साबुन पानी चाहिँ नि अब कडा छैन, त्यसले कसरी जान्छ भन्नुहुन्छ भने साबुन पानी यो क्याप्सुल भन्ने कुरा प्रोटिन हो, प्रोटिन चिल्लो हुन्छ। हेर्नुहोस्, तपाईँको हातहरू पनि चिल्लो हुन्छन्। त्यसपछि तपाईँको हातहरूमा यत्तिकै हात धुँदाखेरि त्यो चिल्लो चिल्लो त्यही टाँसिएर चाहिँ नि त्यो बाहिर निस्किँदैन। साबुन पानीले चाहिँ त्यो चिल्लो निस्किन्छ र चिल्लो सँगसँगै पनि कोरोना भाइरसको त्यो उनीहरू प्रोटिन्सकोबाट बनेको त्यो कोरोना भाइरस जुन छ भाइरस, त्यो चाहिँ नि त्यो पानी त्यो साबुन पानीसँगै जान्छ। यसरी चाहिँ तपाईँको ऊ हुन्छ। यो साबुन पानी र सेनिटाइजरहरूले कसरी चाहिँ ऊ हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो जहाँसम्म मलाई लाग्छ।
बुझ्नु ल
अब म चाहिँ नि अब यसरी कहिले पनि अगाडि आएर बोलेको एक्सपिरियन्स चाहिँ नि मसँग कुनै पनि थिएन।
थिएन
अब आज फर्स्टचोटि हो, केही गल्तीहरू यताउता भयो, अब सिक्ने क्रममा छु।
तर अझै
दाइ अब यहाँ गुरु हुनुहुन्छ, यहाँ गुरुले सिकाउनुहुन्छ, कहाँसम्म लैजानुहुन्छ मेरो नलेज अब यो सम्बन्धी। अब उहाँसँग अब यो लकडाउन भएर म सिक्दैछु। हजुर,
र उसले जानेको कुरा तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ उसले भन्यो। उसले चाहिँ इथानल अल्कोहलको प्रयोग भएको हुन्छ, जसको कारणले गर्दा चाहिँ यसलाई यो भाइरसलाई चाहिँ जीवित पनि होइन निर्जीव पनि होइन भन्ने कुरा पनि उसले क्लियर गरेको छ। साबुन पानीले हात धुँदा कसरी त्यो जीवाणु कीटाणु कसरी त्यो भाइरस मर्छ त, कसरी पग्लिन्छ त भन्ने कुरा पनि गर्यो। र सेनिटाइजर र अल्कोहल प्रयोग गर्दा कसरी त्यो मर्छ त्यो भन्ने कुरा पनि उसले फर्यो। यसलाई साइन्टिफिक रिजनमा चाहिँ उसले क्लियर गरिदिएको छ। मसँग आदरणीय सम्माननीय अग्रज व्यक्तित्व, राजनीतिक व्यक्तित्व, एउटा सामाजिक व्यक्तित्व, चौरजारी नगरपालिका वडा नम्बर 1बाट सधैँभरि मसँग बाबुका एकैछिन भलाकुसारी सुन्नलाई आउनुहुन्छ मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल तेज विष्ट ओके, सबैजनाले चिन्नुहुन्छ होला। एउटा समाज सेवी व्यक्तित्व, अग्रज व्यक्तित्व हुनुहुन्छ चौरजारी नगरपालिकाको। अलपत्र नागरिकको उद्धार गर्न चौरजारीबाट नगर बस 2वटा काठमाडौँ आज बिहान छन् र कुनै अलपत्र परेका छन् भने सम्पर्क गर्न अनुरोध छ है बाबु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यस्तो मिठो सूचना, यस्तो राम्रो सूचना प्रवाह गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिजना मसँग फेसबुक लाइभमा जोडिनु भएको छ, जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र यसपछि पनि यो यत्तिकै यो आजको रातभर यत्तिकै यो मेरो लाइभमा पोस्टमा रहन्छ। कसैले सुन्नुहुन्छ हेर्नुहुन्छ भने बुझ्नुहोला। चौरजारी नगरपालिकाबाट दुईटा बस, चौरजारीको नगर बस अलपत्र यात्रुहरूको उद्धार गर्नका लागि काठमाडौँतर्फ हिँडेको छ। त्यो बस भोलि बिहान त्यहाँ पुग्छ र कोही पनि काठमाडौँमा तपाईँका आफन्तीहरू हुनुहुन्छ, तपाईँहरूसँग जोडिनु हुने, तपाईँहरूसँग चिनजान गर्नुभएको र समस्या पनि तपाईँहरूसँग अपिल गर्नुहुने कुनै पनि त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने कृपया मसँग खबर राख्नुहोला। नभए चौरजारी नगरपालिकाको सम्पूर्ण कुनै पनि कर्मचारी टोलीहरूसँग र चौरजारी नगरपालिकाका अग्रज व्यक्तित्व, सामाजिक व्यक्तित्व तेज विष्ट ओके आदरणीय यस्ता अङ्कलहरूसँग राख्नुहोला। सम्पर्क गरी चौरजारी नगरपालिकाबाट गएका दुईटा बसको सही सदुपयोग गरी अलपत्र हुनबाट बची आफ्नो ठाउँमा आफ्नो स्थानमा आउनका लागि सहज वातावरण छ र यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। टङ्क बस्नेत मेरो आदरणीय सरले के लेख्नुभयो, म हजुरको लाइफ हेरेर दिन हेरेछु,
हरेक दिन हेर्छु तर गरिबको हक हितको लागि कोही पनि बोल्दैनन्।
गरिबको हक हितको लागि बोल्नका लागि सर हामीले के गर्न पर्छ है, यो पनि भन्नुहोला, यो पनि भन्नुहोला। हामीले के गर्न सक्छौँ, हामीले गर्न सक्ने सरसहयोग मैले भनी पनि सकेँ तपाईँलाई, हिजो अस्ति मात्रै पनि भनेको छु। हजुरको आमाको त्यहाँ स्वास्थ्य अवस्था अलिक गम्भीर छ र मैले सामाजिक सञ्जालबाट भन्दा पनि मैले डाइरेक्ट फोन गरेँ, मैले डाइरेक्ट फोन गरेर त्यहाँको अहिलेको अवस्था लिने कोसिस गरेको छु र तपाईँसँग तपाईँको आमासँगै जानुभएका कोही पनि मान्छे कुरुवा हुनुहुन्छ भने उहाँको पनि नम्बर मलाई म्यासेजमा लेखिदिनु होला कृपया, म यति भन्न चाहन्छु। ओमलाल शर्मा हजुरलाई मेरो लाइभमा स्वागत छ हजुर, धेरै धेरै धन्यवाद। के हो यो? लोकराज पाण्डे हजुरलाई मेरो लाइभमा स्वागत छ, मेरो आदरणीय सम्मानीय व्यक्तित्व।
लोकराज पाण्डे welcome.
आशिष घत्री मेरो बाबु के छ खबर खाबर, के हो यो?
Dhaniram Giri
Dhaniram Giri, ओहो मेरो आदरणीय हजुरलाई मैले ढोक गरेँ बाबु, सबैले ढोक गरेर तिमीहरूले।
नमस्ते नमस्ते अङ्कल।
लाइभमा कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई भन्नुहोला। यो पछाडिको मेरो सूर्य हो, यतापट्टिको मेरो बहिनी चेतना, यो मेरो भाइ र म, हामी तिनजना बसेर तपाईँहरूसँग लाइभ बसिरहेका छौँ। विश्व महामारीका रूपमा फैलिएको यति बेला नेपालमा पनि लकडाउन छ, त्यो लकडाउनको सही पालना गरौँ। हामी घरमै बसेर केही सामाजिक काम गर्न सक्छौँ, सामाजिक सूचना प्रवाह गर्न सक्छौँ, यो सामाजिक सञ्जालको सही सदुपयोग गर्न सक्छौँ भन्ने हेतुले प्रत्येक दिन बेलुका 7:30 लाइभ आउँछु। तपाईँहरूसँग झन्डै 45 मिनट 1 घन्टा भलाकुसारी गर्छु, एकैछिन रमाउँछु। मैले जानेका, सुनेका, लेखेका, देखेका कुराहरू तपाईँहरूका सामु राख्छु र तपाईँहरूले पनि त्यस्तै जानेका सुनेका केही कुराहरू छन् भने मलाई राख्नुहोला। म हुलाकीको माध्यम भएर उहाँहरूको पार गराउने छु। तपाईँहरूले लेखेका कुराहरू म कमेन्ट मार्फत कमेन्टहरू पढिदिनेछु। जो कमेन्ट विश्वभरि छरेर रहनुभएका, जसले बालकृष्ण गिरीलाई माया गर्नुहुन्छ, जो बालकृष्ण गिरीसँग लाइभमा जोडिनुहुन्छ, उहाँहरूले एकैचोटि सुन्न पाउनुहुनेछ। आहा, त्यस्तै तिम्रो साइको माया, ओ हो, यो तिम्रो साइको मायालाई चिन्छस् कान्छा?
नाइ चिन्दैन।
राम्रोसँग कुरा गर त ल। यो जितुको भाइ भतिजो पऱ्यो जस्तो लाग्छ मलाई।
खै
तिम्रो साइको माया,
तिम्रो साइको माया, तिमीलाई स्वागत छ।
खबर खबर
को अब
हजुरलाई साइको तरिकाले स्वागत छ।
त्यही हो, त्यही हो, तिम्रो माया, तिम्रो साइको माया, साइको माया, साइको माया।
टाइम भयो।
ल अब यति भन्दै विश्व महामारीका रूपमा फैलिएको कोभिड-19बाट पहिलो कुरा त आफू बचौँ, अरूलाई बचाउँ, आफू नेपालको ताजा अवस्था भन्दैछु। नेपालमा हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकले 25 गते, वैशाखको 25 गतेका सम्मका लागि नेपालमा लकडाउनको मिति थपेको छ र हालसम्म नेपालमा 52 जनालाई कोभिड-19 को सङ्क्रमण प्रुभ भइसकेको छ। अब बाँकी 16 जना मान्छेहरू निको भएर जानुभएको छ भने अब 36 जना मान्छेको उपचाररत हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूले पनि यो कोभिड-19लाई जित्नुहुन्छ र पक्कै पनि फर्किनुहुनेछ आफ्नो ठाउँमा, यति आशा गरौँ। र विश्वभरि 30 लाखभन्दा बढी मान्छेमा यो सङ्क्रमण देखा परिसकेको छ र विश्वभरि 2 लाखभन्दा बढी मान्छेको सङ्क्रमणबाट मृत्यु भइसकेको छ। 5.5 लाखभन्दा बढी मान्छेहरू यो लडाइँबाट पनि जितेर फर्किसक्नु भएको ताजा अवस्था छ। इन्डियामा मात्रै अहिलेसम्मको ताजा अवस्थामा 800 भन्दा बढी मान्छेको मृत्यु भइसकेको अहिलेको ताजा अवस्था छ। अमेरिकामा मात्रै कति छ बाबु?
अमेरिकामा मात्रै मृत्युको सङ्ख्या 55,000 भन्दा बढी छ।
होला, अमेरिकामा मात्रै मृत्युको सङ्ख्या 55,000 भन्दा बढी छ भने इटलीमा मात्रै 26,000 भन्दा बढी छ, स्पेनमा 22,000 छ भने त्यस्तै फ्रान्समा 22,000 छ, त्यस्तै तपाईँको इन्डियामा 27,000 भन्दा बढीजना मान्छे, 27,000 भन्दा बढी मान्छेहरूमा चाहिँ सङ्क्रमण फैलिएको छ इन्डियामा।
फ्रान्समा 22,000 छ, इन्डियामा 27,567 चाहिँ
यदि
भने यसको मृत्यु दर चाहिँ अहिले 884 जना मात्र छ।
इन्डियामा 884 जनाको मृत्यु भइसकेको छ।
हजुर
तर नेपाल मात्रै एउटा यस्तो देश हो, सगरमाथाको देश, गौतम बुद्ध जन्मिएको देश, सीता जन्मिएको, अहिलेसम्म नेपालमा कोभिड-19 को सङ्क्रमणबाट मृत्यु भएको सङ्ख्या भनेर जोडिएको छैन। यही नै खुसी लाग्छ। अझै पनि हामी विश्वभरि यही कुरा समाचार, यही कुरा, यही न्युजलाई अथवा यही एउटा सन्देशलाई विश्वभरि छर्न सक्छौँ। नेपाल एउटा त्यस्तो देश हो जहाँ कोभिड-19 को सङ्क्रमण सबैभन्दा कम भयो। नेपाल एउटा त्यस्तो देश हो जहाँ कोभिड-19 को सङ्क्रमण हुँदाहुँदै पनि कोही पनि मान्छेको मृत्यु भएन। नेपाल एउटा त्यस्तो देश हो जहाँ कोभिड-19 को सङ्क्रमण भएर कुनै पनि व्यक्तिलाई त्यस्तो अवस्था आएन र सबैजना कोभिड-19 को सङ्क्रमणलाई जित्नुभयो। नेपाल एउटा त्यस्तो देश हो जहाँ कोभिड-19ले कुनै पनि असर गर्न सकेन। सामान्यतया कोभिड-19 को सङ्क्रमण देखा पर्यो तर कुनै पनि व्यक्तिलाई मृत्यु भएन र सबैजनाले यो मृत्युलाई जितेर आफू फर्किन सक्नुभयो भन्ने कुरा देखाउन सकौँ। अहौ, त्यस्तै मधु गौतम आदरणीय सर, सम्माननीय सर, अग्रज व्यक्तित्व मसँग लाइभमा जोडिनु भएको छ।
सर नमस्ते, मलाई चिन्नुभयो?
धेरै म सूर्य,
म पनि तपाईँको विद्यार्थी हो, सूर्य
हाहा, नमस्ते मधु सर जोडिनु भएको छ।
नमस्ते।
हेमन्त चन्द दाइहरूलाई ढोकर बाबु हेमन्त दाइले
दाइ ढोकरेम नमस्ते।
नमस्ते दाई।
हो, हेमन्त सर नमस्कार, के छ खबर खबर? तर हामी जो छुट्टिँदाखेरि आउनुभयो है, विश्व महामारीका रूपमा फैलेको कोभिड-19 का विरुद्धको लडाइँ यो मानव जातिलाई नै ध्वस्त पार्ने तरिकाले विश्वभरि चाइनाको वुहान सहर हुँदै विश्वमा दुईटा पानी जहाजबाट फैलिएको, हालसम्म 210 वटा भन्दा बढी देशमा फैलिसकेको, झन्डै विश्वभरि 30 लाखभन्दा बढी मान्छेमा सङ्क्रमण भइसकेको र झन्डै 2 लाखभन्दा बढी मान्छेको मृत्यु गराइसकेको यो कोभिड-19ले नेपाललाई पनि चोखो राखेन। नेपाल पनि यसबाट चोखो रहेको छैन। नेपालमा पनि हालसम्मको सङ्क्रमण 52 जनामा प्रुभ भइसकेको छ। त्यसबाट 16 जना मान्छेको मृत्यु पनि भइसकेको छ र अब 36 जना मान्छे उपचाररत हुनुहुन्छ। यति बेला जुन देशमा हुनुहुन्छ त्यही देशमा त्यो देशले लगाएको लकडाउनको सही पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु। हामी तपाईँ एक दिन फेरि पनि पहिलाको जस्तै सामान्य अवस्थामा आउन सक्छौँ। मनोबल उच्च बनाऊ, सबैभन्दा मनोबल कमजोर गराउने हो भने धेरै गाह्रो छ। मनोबल उच्च बनाऊ, इम्युनिटी बढ्ने खालका खानेकुराहरू खाउँ। हामीले प्रयोग गरिने दैनिक रूपमा प्रयोग गर्ने मसलादार खानेकुराहरू, मसलाहरू जस्तो तपाईँको टिमुर, बेसार, अदुवा, गुर्जो, यी यावत यस्ता आयुर्वेद त्यस्ता चिजहरू जसले इम्युनिटी पावर बढाउन सक्छ त्यस्ता चिजहरूको सही प्रयोग गरौँ र तातो पानी कन्टिन्यू प्रयोग गर्दै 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 जाउँ र यसलाई हेलचेक्राइको रूपमा नलिउँ भन्दै आजको लाइभ हामी पनि झन्डै 45 मिनट आउनुपर्ने लाइभ आइसकेका छौँ र सधैँ जस्तो तपाईँहरूले आउनुहुन्छ, एकैछिन हामीसँग भलाकुसारी गर्नुहुन्छ, खुसी लाग्छ। सबै जतिजना पनि लाइभमा जोडिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिँदै भोलि बेलुका 7:30 आउने बाचा गर्दै हामी पनि अहिलेलाई छुट्टिन्छौँ।
हस् त नमस्ते।
नमस्ते सबैजनालाई।
Stay
Stay safe, stay home,
stay,
stay home. कोभिड-19बाट आफू पनि बचाउँ,
अरूलाई पनि बचाऊ।
अरूलाई पनि बचाउँ।
Okay, bye bye, good night, शुभरात्रि।
bye, शुभरात्रि।
ल।